साइली सलला गीत गाउँदै जापान उडे गायक प्रकाश पराजुली र गायिका अस्मिता डल्लाकोटी। दर्शकबिन, अङ्ग्रेजी नयाँ वर्षसँगै जापानमा रहने नेपालीहरूले आयोजना गरेको विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुनका लागि पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका अस्मिता डल्लाकोटी, यसैगरी अर्का चर्चित लोकदोहोरी गायक प्रकाश पराजुली जापान उडेका छन्। पहिले पहिले जापानको साडीले नेपालको धुलो उडाउँथ्यो भने अब भने नेपाली कलाकारले जापानको धुलो उडाउने भएका छन्। अस्मिताका लागि जापानका लागि यो पहिलो यात्रा हो भने प्रकाश पराजुली योभन्दा पहिला पनि 3 पटक पुगिसकेका छन्। यसो त पछिल्लो समय मेला महोत्सवदेखि लाइभ दोहोरी स्टुडियोसम्म गायक प्रकाश पराजुली र गायिका अस्मिता डल्लाकोटीले धुम मचाएका छन् भन्दा फरक नपर्ला। प्रायःजसो सबै मेला महोत्सवमा उनीहरूको प्रस्तुति देख्न पाइन्छ। साथै दुवैजना लाइभ दोहोरीमा निकै अब्बल मानिन्छन्। दुवैजना दोहोरीका राजा रानी हुन् भन्दा फरक पर्दैन। जापानको कार्यक्रम सफल रहोस्, दुवैजनालाई शुभकामना।